नमस्कार, म शुभ प्रधान, कालेबुङ विधानसभा प्रभारी साथै जिल्ला समिति उपाध्यक्ष। आज हामी एक विशेष ट्रेन मार्फत ब्रिगेड मैदानमा आदरणीय प्रधानमन्त्री महोदय नरेन्द्र मोदीजीको सम्भाषण सुन्न अनि सो परिवर्तन यात्राको बृहत कार्यक्रममा समावेश हुन कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक लगाएर प्राय 750, 800 जति यो ट्रेनमा सवार भएर कलकत्तातर्फ प्रस्थान गरिरहेका छौँ। यहाँहरूलाई विदितै भएको कुरा हो, जब जब पनि पहाडमा गोर्खाबहुल क्षेत्रमा राष्ट्रिय पहिचानको कुरा आउँछ, राष्ट्रिय परिचयको कुरा आउँछ, चाहे त्यो भाषाको आन्दोलन होस्, चाहे छुट्टै राज्यको आन्दोलन होस्, कुनै न कुनै स्वरूपमा जब राज्यको तर्फबाट दमन नीति अपनाएर त्यसलाई दबाउने कोसिस हुन्छ, प्रत्येकचोटि हामी केन्द्रको मार्फतबाट हाम्रो मागहरू पुरा गर्ने बाटोमा बाटो प्रशस्त हुँदै गएको अनि कुनै न कुनै रूपमा हाम्रो दीर्घ दिनदेखिको सपनालाई कुनै न कुनै स्वरूपमा केन्द्र सरकारकोबाट जीवित राख्ने प्रयास भएको हामी देख्न र सुन्न पाउँछौँ। अनि यो यात्रा पनि केवल एउटा चुनावी जनसभामा समावेश हुने मात्र होइन, तर राष्ट्रले हामीलाई दिन चाहेको न्यायको बाटोमा हामी पनि राष्ट्रसित त्यही प्रतीक्षा गरेर बसिरहेका छौँ भन्ने एउटा सङ्केत दिन पनि हामी कलकत्ता प्रस्थान गरिरहेका छौँ।
भोलि चाहिँ कलकत्तामा को को आउनुहुन्छ भोलि? अब अन्य उयोहरू, व्यक्तिहरू?
आजसम्म हामीलाई प्राप्त जानकारी अनुसार अमित शाहजीको पनि आगमनको केही सङ्केत हामीले पाइरहेका छौँ। तर प्रधानमन्त्री महोदय स्वयं नै ब्रिगेड मैदानमा आउनु भइसकेपछि उहाँको मुखारविन्दबाट हामी यो पनि आशा गरिरहेका छौँ कि उहाँले सम्बोधनमा गोर्खा बहुल क्षेत्र र उत्तर बङ्गालको, विशेष गरी दार्जिलिङ भूभाग, तराई डुवर्सलाई पनि समावेश गरेर उहाँले सम्बोधन राख्नुहुनेछ भन्ने अब हामी आशातीत छौँ।